नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रमा विज्ञान अन्तर्गत जीव भूरासायनिक चक्र सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। सजीवहरूको सक्रियतामा प्राकृतिक वातावरण विभिन्न रासायनिक पदार्थहरू स्वचालित रूपमा स्थानान्तरण भइरहने प्रक्रियालाई जीव भूरासायनिक चक्र भनिन्छ। यसमा प्रमुख रूपले नाइट्रोजन, कार्बन, अक्सिजन आदिको चक्र पर्छन्। जलचक्र। सूर्यको तापको कारणले समुद्रको पानी बाफ भएर आकाशमा गई बादल बन्ने, जमिनमा वर्षाको रूपमा आउने, जमिनबाट खोला नाला हुँदै बगेर पुनः समुद्रमा पुग्ने प्रक्रियालाई जलचक्र भनिन्छ। अक्सिजन चक्र। अक्सिजन चक्रको सञ्चालन प्रक्रियामा श्वास प्रश्वास र प्रकाश संश्लेषण प्रक्रियाको विशेष भूमिका हुन्छ। मानिस, बोट बिरुवा, जनावर आदिले श्वास प्रश्वासको माध्यमबाट आफूलाई चाहिने अक्सिजन वायुमण्डलमा भएको हावाबाट लिन्छन्। पानीमा रहेका जीवहरूले पानीमा घुलेर रहेको अक्सिजन लिन्छन् र कार्बन डाइअक्साइड फाल्छन्। बोट बिरुवाले प्रकाश संश्लेषण प्रक्रियाद्वारा खाना बनाउँदा वायुमण्डलमा भएको कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन फाल्छन्। कार्बन चक्र। जीवित प्राणी र बिरुवाहरूमा प्रोटिन, कार्बोहाइड्रेट र अन्य जटिल यौगिकका रूपमा पनि कार्बन रहेको हुन्छ। बोट बिरुवाहरूले वायुमण्डलमा भएको कार्बन डाइअक्साइड प्रकाश संश्लेषण क्रियाद्वारा आफ्नो खाना बनाउँदा प्रयोगमा ल्याउँदछन्। बिरुवाहरू मार्फत जनावरहरूले कार्बन प्राप्त गर्दछन्। वनस्पतिले श्वास प्रश्वास गर्दा काठ दाउरा, कोइला, खनिज तेल आदि बाल्दा र मृत जीवहरू कुहिएर सड्दा ब्याक्टेरियाहरूले श्वास प्रश्वास गर्दा कार्बन डाइअक्साइड वायुमण्डलमा फर्कन्छ। नाइट्रोजन चक्र। वायुमण्डलमा भएको नाइट्रोजन जमिनमा पुग्ने र जमिनबाट पुनः वायुमण्डलमा नै फर्कने प्रक्रियालाई नाइट्रोजन चक्र भनिन्छ। यस प्रक्रियामा नाइट्रिफाइङ ब्याक्टेरिया तथा डिनाइट्रिफाइङ ब्याक्टेरिया आदिले सहयोग पुर्याउँछन्। नाइट्रोजनको स्थिरीकरण। वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाबाट पानीमा घुलनशील नाइट्रेटमा परिणत हुने प्रक्रियालाई नाइट्रोजन स्थिरीकरण भनिन्छ। एमोनियाकरण। मृत जीवहरू विच्छेदन हुँदा एमोनिया उत्पादन हुने प्रक्रियालाई एमोनियाकरण भनिन्छ। नाइट्रीकरण। नाइट्रोजनयुक्त यौगिकहरूलाई माटोमा पाइने जीवाणुहरूले विखण्डन गरी बोट बिरुवाले लिन सक्ने घुलनशील नाइट्रेटमा परिवर्तन गर्ने प्रक्रियालाई नाइट्रीकरण भनिन्छ। डिनाइट्रीकरण। माटोमा स्वतन्त्र रूपमा रहने डिनाइट्रिफाइङ ब्याक्टेरियाले माटोमा पाइने नाइट्रोजनलाई वायुमण्डलीय nitrogen, nitrites, nitrous oxide, ammonia, oxygen आदिको रूपमा विच्छेदन गर्ने प्रक्रियालाई डिनाइट्रीकरण भनिन्छ। वायुमण्डलको नाइट्रोजन माटोमा मिल्ने प्रक्रियाहरू। कोसेबालीहरूको जराको गाँठामा हुने सूक्ष्म जीवाणुले वायुमण्डलीय नाइट्रोजनलाई सिधै नाइट्रेटमा बदल्छन् र सञ्चित गर्छन्। आकाशमा बिजुली चम्कदा वायुमण्डलको नाइट्रोजन र अक्सिजन बीच प्रतिक्रिया भई नाइट्रस तथा नाइट्रिक अक्साइड बन्दछ, जुन वर्षातको पानीमा घुलेर नाइट्रस र नाइट्रिक एसिडमा परिणत भई माटोमा पुग्छ। माटोमा रहेका लवणहरूसित मिली नाइट्रेट बन्दछ। साथीहरू, हाम्रो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू विज्ञान सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउने नै छौँ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।